अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ, यसको पुनर्समीक्षा गरियोस्।
भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त।
सरकारप्रति विश्वास कसैको छैन, जनतामा गएर बुझे हुन्छ।
सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो।
सरकार जीबी राईलाई खोज्दैछ कि छैन आजकल? रवि लामिछाने माथिको निलम्बन फुकुवा होस्।
रवि लामिछाने हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ।
हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त। टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ।
यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन। त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ, यो कुरा पनि याद राख्नु पर्यो।
आफ्ना क्षुद्र फाइदाहरूका लागि विभिन्न साम्राज्यवादी शक्तिहरूको सेवा गर्नुभन्दा यसका विरुद्ध स्पष्ट र सचेत सङ्घर्षको नीति।
प्रतिशोध लिँदा त तपाईहरुलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला?
यी भ्रमपूर्ण कुरा भएर प्रश्न गर्न पाउनुपर्छ र प्रश्नका लागि व्यवस्था मिलायोस् भनेर म माग गर्न चाहन्छु।
जीबी राईले आफैले साइन गरेको डकुमेन्ट त्यो प्रतिवेदनको अंश बनाइएको छ। रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरियो अनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जोडियो। 84 दिन हिरासतमा राखेर बल्ल बल्ल मुद्दा दर्ता गरियो। अझै एउटा अदालतमा त मुद्दा पनि दर्ता भएको छैन, सरकार अल्झाइराखेको छ। उता सत्ता पक्षका नेता र माननीयहरूलाई पनि सहकारी ठगीको आरोप लाग्यो, सामान्य सोधपुछ गरेर छोडियो।
काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान चाच्ने अधिकार छ भने जनतालाई पनि संविधान चाच्ने अधिकार छ।
कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन।
सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार।
सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन।
कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 105 मा नेपालका कुनै पनि अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमा सङ्घीय सदनको कुनै सदनमा छलफल गरिने छैन भनेर लेखिएको छ। तर यही संसदमा हाम्रो पार्टी सभापतिसँग सम्बन्धित मुद्दामा आरोपित गर्ने गरी पटक पटक बहस भएको सुनेको छु। यो आफैमा कतिको जायज हो? अदालतमा प्रवेश गरिसकेको विषयमा धेरै चर्चा नगरौँ भन्ने मलाई लागेको थियो, तर पटक पटक मलाई नै जोडेर पनि प्रश्न उठाइएको छ। तत्कालीन गृह तथा उपप्रधानमन्त्री र रासोपाका पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगीको आक्षेप लाग्यो। प्रमाण छ भनेर संसद पटक पटक अवरुद्ध भयो। त्यसपछि बनेको सहकारी सम्बन्धी विशेष छानबिन समितिले निष्कर्षमा रवि लामिछाने सहकारीबाट रकम प्रवाह हुने कुनै पनि प्रक्रियामा संलग्न भएको प्रमाण भेटिएन भनेर लेख्यो। उहाँ संलग्न रहेको कम्पनीको हकमा प्रचलित कानुन अनुसार जिम्मेवारी लिने भन्यो। कम्पनीको हकमा प्रचलित कानुन भनेको कम्पनी ऐन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
समितिको प्रतिवेदन राम्रोसँग अध्ययन गर्नुभयो भने उक्त प्रतिवेदन के भन्छ भने सहकारी संस्थाबाट प्रभाव भए बमोजिम नै गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा जम्मा भएको रकमलाई गोर्खा मिडिया नेटवर्क प्रालीको लेखा परीक्षण प्रतिवेदनले भने सहकारीबाट आएको रकमको रूपमा स्वीकार गरेको देखिँदैन। लेखा परीक्षण प्रतिवेदनले उक्त रकमहरूलाई गीतेन्द्र बाबु राईले छोटो अवधिका लागि दिएको निजी सापट्टिको रूपमा उल्लेख गरेको छ। प्रतिवेदनको 17.3 खण्ड पढ्नुभयो भने यो लेखिएको पाउनुहुनेछ। जीवी राईले आफैले साइन गरेको डकुमेन्ट त्यो प्रतिवेदनको अंश बनाइएको छ। बरु सरकार जीवी राईलाई खोज्दैछ कि छैन आजकल? तर पनि प्रतिवेदनमा यस्तो लेख्दा लेख्दै पनि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरियो अनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जोडियो। 84 दिन हिरासतमा राखेर बल्ल बल्ल मुद्दा दर्ता गरियो। अझै एउटा अदालतमा त मुद्दा पनि दर्ता भएको छैन, सरकार अल्झाइराखेको छ। उता सत्ता पक्षका नेता र माननीयहरूलाई पनि सहकारी ठगीको आरोप लाग्यो, सामान्य सोधपुछ गरेर छोडियो। रवि लामिछाने जस्तै सहकारीबाट रकम गएका हजारौं कम्पनी र निजी व्यवसायहरू छन्। थुप्रै कम्पनीको नाम त्यही सहकारी समितिको प्रतिवेदनमा छ। तर मेरो जानकारीमा आजसम्म कुनै पनि व्यक्तिलाई कम्पनीमा आबद्ध भएकै कारण सहकारी ठगी वा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको थाहा पाएको छैन। बरु सहकारी नै सञ्चालन गर्ने, सहकारी ठगीमा संलग्न हुने सुमेरुका भरत महर्जन हुन् कि इमेजका देवकुमारी नेपाली हुन्, उनीहरूलाई ठगीको मात्रै मुद्दा लगाइएको छ र मिलापत्रको बाटो खुल्ला गरिएको छ। यो कहाँको न्याय हो? हामीलाई सरकार निष्पक्ष छ, प्रमाणको आधारमा मात्र कानुनको दण्ड चलाउँछ भन्ने विश्वास मरिसक्यो। सरकार कानुनको अस्त्रीकरण गर्दैछ। सहकारी ठगीबाट सम्पत्ति शुद्धिकरणसम्म पुग्दै गर्दा मेरो प्रश्न यस सम्पत्ति शुद्धिकरणको अनुसन्धान र मुद्दा यो सदनमा भएका हामी सबैलाई लागू भए संसद कति खाली हुँदो हो? सरकारप्रति त भरोसा रहन नै सभामुख महोदय, संसद पनि सत्ताको छायामा पर्दै हो कि भन्ने हाम्रो चिन्ता छ। रवि लामिछानेको निलम्बन सम्पत्ति शुद्धिकरणको ऐन अनुसार होइन, प्रतिनिधि सभाको नियमावली अनुसार हुनुपर्छ भन्ने हाम्रो विश्वास हो। यदि यही बाटोमा जाने हो भने सम्पत्ति शुद्धिकरणको अस्त्रले यो संसद नै खाली हुने आउने दिन धेरै टाढा छैन। हाम्रो त माग नै छ, एउटा उच्चस्तरीय न्यायिक समिति बनाऊ, हामी सबैमाथि छानबिन होस् अनि दुधको दुध पानीको पानी छुटिएला। म सभामुखज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्दछु, रवि लामिछाने माथिको निलम्बन फुकुवा होस्। हामीले बोल्ने समय माग्दा नपाएको नमिठो अनुभव छ। पछिल्लो प्रेस पासको घटनाले झन सशङ्कित बनाएको छ। संसद सत्ताको छायामा पर्न हुँदैन। यो संसदभित्र होस् कि बाहिर होस्, प्रश्न मर्न हुँदैन, मारिनु हुँदैन। अन्तमा विन्स्टन चर्चिलको भनाइ राख्दै अन्त गर्दछु। The speaker must rise above the fray, standing as the guardian of our liberties and custodian of our tradition. धन्यवाद।
सम्मानीय सभामुख महोदय, हिजै मन्त्री परिषदको एउटा निर्णयले यहाँ बोल्न बाध्य बनायो। स्वास्थ्य मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर सङ्गीता मिश्र, जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने सङ्गीता मिश्र व्यक्तिसँग मेरो केही चिन्जान छैन, तर सङ्गीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमानजीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, सङ्गीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन।
जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 को घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ। किन?
म सबभन्दा पहिले त यो ताप्लेजुङको पाथिभरा मुकुमलुङमा नो केबल कार अभियानमा रहेका मानिसहरूलाई जसलाई पक्राउ गरिएको छ उनीहरूको अविलम्ब रिहाईको माग गर्दछु र सरकारले मुठभेड ननिम्त्याओस् भन्ने म आग्रह गर्न चाहन्छु र संवादबाट समस्या समाधान गरोस् भन्न चाहन्छु। अर्को विषय छ कि भर्खरै ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकाङ्क्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले तीनटा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त। प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन।
सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ, हैन?
मान्य सदस्य, समय सकियो।
आफूलाई मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नुभएको छ, पछाडि हट्नुहोस् र परिस्थिति बिग्रिन नदिनुहोस्, म सक्छु, म परिस्थिति बिग्रिन नदिनुहोस् भनेर म मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
युक्रेनको अनुभवबाट नेपालले धेरै कुरा सिक्न सक्छ र सिक्न पनि पर्दछ। युक्रेन खनिज पदार्थहरूका दृष्टिकोणले धेरै सम्पन्न राष्ट्र हो र त्यसको त्यो प्राकृतिक सम्पन्नता नै त्यसका लागि अभिशाप बन्न पुग्यो। अफ्रिकाको पनि त्यही प्रकारको अनुभव हाम्रो अगाडि छ। अहिले ग्रिनल्यान्डमाथि कब्जा जमाउन अमेरिकाले जुन प्रयत्न गर्न थालेको छ, त्यसका पछाडि पनि ग्रिनल्यान्डमा प्रचुर मात्रामा दुर्लभ प्राकृतिक सम्पदा हुनु नै भएको कुरा प्रष्ट भएको छ। नेपाल पनि प्राकृतिक दृष्टिकोणले धेरै सम्पन्न राष्ट्र हो। नदी, वनजङ्गल, पहाड र हिमालय समेतका दृष्टिकोणले नेपाल धेरै नै सम्पन्न छ। नेपालमा ठुलो मात्रामा युरेनियम भएको पनि पत्ता लागेको छ। अब नेपालमा पेट्रोल र ग्यास समेतको सम्भावना भएको कुरा थाहा हुँदैछ। संसारभरको युक्रेन र अफ्रिका समेतका अनुभवबाट हामीले के बुझ्नुपर्छ भने त्यस प्रकारको प्राकृतिक सम्पदा नै नेपालका लागि अभिशाप बन्न सक्छ। त्यो प्राकृतिक सम्पदाबाट नेपालको विकासमा मद्दत पुग्नुभन्दा त्यसमाथि कब्जा जमाउन विभिन्न साम्राज्यवादीहरूको ध्यान जान सक्छ वा त्यसका लागि उनीहरूका बीचमा युद्धको स्थिति उत्पन्न हुन सक्छ। त्यसरी नेपाल युद्धको भूमि पनि बन्न सक्छ। युक्रेनमा जेलेन्स्की जस्तै नेपालका विभिन्न साम्राज्यवाद परस्त राजनीतिक पार्टी वा तत्त्वहरूले साम्राज्यवादीहरू त्यस प्रकारका उद्देश्यहरू पुरा गर्न उनीहरूको सेवा गर्न पनि सक्छन्। यो सम्पूर्ण देश र नेपाली जनताको लागि गम्भीर चिन्ताको कुरा हो। भविष्यमा त्यसका दूरगामी परिणामहरू हुन सक्छन्। त्यसकारण त्यस प्रकारको सबै सम्भावनाका विरुद्ध नेपाली जनता उच्च प्रकारको राजनीतिक चेतना हुनुपर्दछ। त्यसका लागि दुईटा कुराहरू पनि हाम्रो विशेष ध्यान जानुपर्ने आवश्यक छ। प्रथम, आफ्ना क्षुद्र फाइदाहरूका लागि विभिन्न साम्राज्यवादी शक्तिहरूको सेवा गर्नुभन्दा त्यसका विरुद्ध स्पष्ट र सचेत सङ्घर्षको नीति। द्वितीय, आफ्ना क्षुद्र फाइदाहरूका लागि एक वा अर्को प्रकारले साम्राज्यवाद परस्त नीति अपनाउने राजनीतिक पार्टी वा एनजिओ आइएनजिओहरू पनि स्पष्ट प्रति पनि स्पष्ट दृष्टिकोण। तर त्यो निकै दुःख र दुर्भाग्यको कुरा हो कि नेपालमा राजनीतिक वा समाजका विभिन्न क्षेत्रहरूमा एक वा अर्को रूपमा साम्राज्यवाद परस्त सोचाइहरू बढ्दै गइरहेका छन् र तिनीहरूका विरुद्ध नेपाली जनतामा समयमा नै उच्च चेतनाको विकास हुन नसकेमा त्यसले नेपाललाई गम्भीर दुर्भाग्य र सङ्कटको मुखमा लैजाने कुरा निश्चित छ। तर हामीहरूले आशा र विश्वास गर्नुपर्छ र उच्च प्रकारको सतर्कतापूर्वक देशलाई त्यस प्रकारको कुनै पनि दुर्घटनामा लैजाने प्रयत्नका विरुद्ध दृढतापूर्वक सङ्घर्ष गरिरहनुपर्छ।
मान्य सदस्य, समय सकियो।
त्यसरी नै हामीले देशलाई सम्भावित कुनै पनि प्रकारको दुर्घटनाबाट बचाउन सक्नेछौँ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो प्रतिनिधि सभा नियमावली 79 को परिच्छेद 8 को 40 मा प्रश्न सोध्न सकिने भनेको छ।
र 41मा प्रश्न उत्तरको समय भन्ने व्यवस्था गरिएको छ र त्यहाँ के भनेको छ भने सभामुखले अन्यथा आदेश दिएको बाहेक प्रत्येक दिनको पहिलो बैठकको 1 घन्टा प्रश्न उत्तरका लागि निर्धारण गरिनेछ भनेर व्यवस्था गरिएको छ। म यहाँ सामान्य सभामुख मार्फत के अनुरोध गर्न चाहन्छु भने हामीले के अगाडिदेखि नै अनौपचारिक औपचारिक रूपमा पनि मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूलाई संसदभित्रै जीवन्त प्रश्न गर्न चाहन्छौँ भनेका थियौँ। मैले त समितिमै पनि धेरै पटक उहाँसँग प्रश्न गरेको छु। भर्खरै माननीय मन्त्रीजीले सिँगे लोकलाई नै ढाँट्ने गरिकन, भ्रम सृजना गर्ने गरिकन जे विषयहरू प्रस्तुत गर्नुभयो, चाहे लोड सेडिङको कुरा, अरू कार्य सम्पादन मूल्याङ्कनका कुरा र अरू सबै ऊर्जा मन्त्रीकै नेतृत्वमा गएर आफैले सही गराएका कुराहरू जे छन् यी भ्रमपूर्ण कुरा भएर प्रश्न गर्न पाउनुपर्छ र प्रश्नका लागि व्यवस्था मिलायोस् भनेर म माग गर्न चाहन्छु।
मान्य सदस्य, अहिलेको व्यवस्था मैले सुनाइसकेको छु।